बारेमा
रुद्राक्ष रोपेर हामीले नयाँ कामको सुरुवात गर्यौँ भन्ने हाम्रो कुरो छ।
समवेदनामा नयाँ कुराको चाहिँ सुरुवात भयो।
रुद्राक्षको बिरुवा रोपेर
हुन्छ ल, यो सुरुवात भयो।
दुःखमा हामी चाहिँ सान्त्वना
अब यो यसै गरी अब चाहिँ
दुःखमा अर्थक भन्दा नि भविष्य सम्झिराख्ने
ल यो चाहिँ राम्रोसँग बनाउनु पर्यो, यसलाई ठुलो बनाउनु पर्यो।
स्वर्गीय अभिभावकको सम्झनामा सधैँभरि सम्झिराख्ने खालको काम
सधैँभरि सम्झिनको लागि यो एउटा ट्रेड युनियन महासङ्घका प्रदेश फ्याक्सन इन्चार्ज हिमाल सुवेदी कमरेड, त्यसै गरी पूर्व उपसभामुख सरस्वती पोखरेल दिदी। यहाँ चाहिँ रुद्राक्ष हाम्रो रुद्राक्ष रोप्ने कार्यक्रम छ। यो हाम्रो उपेन्द्र राईको चाहिँ बुवा स्वर्गीय रामजी राई कामतको चाहिँ
कहाँ भत्काउन मिल्छ त यो लगाएको बार।
स्मृतिमा चाहिँ यो रुद्राक्षको बिरुवा रोप्ने कार्यक्रम गर्दै हुनुहुन्छ हाम्रो 1 नम्बर प्रदेशका अध्यक्ष कमरेड टीका प्रसाईजी, त्यसै गरी हाम्रो कमरेड आदरणीय कमरेड सरस्वती पोखरेलजी, त्यसै गरी आदरणीय कमरेड हिमाल सुवेदी यहाँ बिरुवा रोपिरहनु भएको छ है।
अझै अलिक अझै पेल्नु त तल जान्छ, हातले तल पेल्नु, अझै पेल्नु।
यो चाहिँ यहाँ यी हाम्रो राजन काफ्ले, त्यसै गरी भूपाल सापकोटा कमरेड, त्यसै गरी पदम दाहाल, विभिन्न जिल्लाबाट आउनुभएका ए हाम्रो कमरेडहरू हुनुहुन्छ।
पानी चाहियो अलिकति,
ल रुद्राक्ष ल
लु यसलाई
पानी ल्याउनु त।
ल ल ल ल भइहाल्यो।
यो राम्रो कामको थाल्यो।
दिदी केही भन्न चाहनुहुन्छ? यो
यो
फोटो चाहिँ खिच्नुपर्छ।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 1 नम्बर प्रदेशका सदस्य कमरेड उपेन्द्र राई, अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय उपमहासचिव, यो 1 नम्बर प्रदेशका इन्चार्ज कमरेड उपेन्द्र राईका पूजनीय पिता स्वर्गीय रामजी राईको आमदको आज यो सातौं दिनको पुण्यतिथिमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीका केन्द्रीय सदस्य तथा सदस्य कमरेडहरू, जिल्लाका अध्यक्षज्यूहरू, चाहिँ यहाँ उपस्थित भएका सम्पूर्ण पेसागतका चाहिँ प्रदेशका अध्यक्षज्यूहरू लगायत जिल्ला महासङ्घका सदस्य, प्रदेशका सदस्य लगायत सम्पूर्ण आदरणीय कमरेडहरू, हामी यो चाहिँ आज सातौं पुण्यतिथिको दिन स्वर्गीय हाम्रा बुवा रामजी राई आमदको सातौं पुण्यतिथिको दिनमा हामी यहाँ 1 मिनट मौन धारण गरेर चाहिँ सम्पूर्ण आदरणीय कमरेडहरूलाई म 1 मिनट मौन धारण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। केही नयाँ गरौँ, यो अब के अरे यो समबेदना दिने कुरा त अब ठिकै हो, यो सिसाको चिजले चाहिँ घरै सबै ढाकिसक्यो अब भन्ने हिसाबले यसै पालबाट चाहिँ यहाँ हाम्रो केन्द्रीय उपाध्यक्ष कमरेडले आदरणीय उहाँले लगायत हाम्रो यहाँ चाहिँ फ्याक्सन इन्चार्जले सल्लाह गरेर केही नयाँ गरौँ, अब यो सिसाको मात्रै काम होइन, बरु केही रोप्ने काम गरौँ, केही ऊ लगाउँ, केही गरौँ भनेर हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घले चाहिँ एउटा रुद्राक्षको बिरुवा रोप्ने भनेर चाहिँ उहाँ रामजी राईको सम्झनामा चाहिँ एउटा रुद्राक्षको बिरुवा रोप्ने भनेर हामीले खास गरी एउटा यो हार्दिक श्रद्धाञ्जली भन्ने एउटा यो यही मात्रै बनाएका छौँ। र खास गरी म यहाँ यो एउटा चाहिँ पढेर सुनाउन गइराखेको छु र बाँकी सबै चाहिँ त्यही तत जिल्ला गरेर दिने भन्ने कुरा अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिल्ला कार्य समिति झापाको मैले पढेँ यहाँ। हार्दिक श्रद्धाञ्जली। जन्ममिति 2012 साल 2000 शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अखिल नेपाल ट्रेड युनियन महासङ्घ यो झापा, अध्यक्ष जगन्नाथ पौडेल, सचिव अर्जुन कार्की भनेर यहाँ गरेको छ। र हामीले यो अखिल नेपाल ट्रेड युनियन महासङ्घले चाहिँ भावपूर्ण श्रद्धाञ्जली, जन्ममिति 2009 12/8, स्वर्गारोहण मिति 2081 10/14 गते, स्वर्गीय रामजी राई आमद, अखिल नेपाल ट्रेड युनियन महासङ्घ 1 नम्बर प्रदेश समिति, अध्यक्ष टीकाराम प्रसाई र
यस्तो छ पर समाउनु न।
अध्यक्ष टीकाराम प्रसाई र उपाध्यक्ष सचिव उमेश रेग्मी भनेर हामीले चाहिँ यो बनाएका छौँ। र यो हस्तान्तरण लिइदिनु हुन म परिवारजनमा र यो झापा जिल्लाको चाहिँ सचिव अथवा सचिव आउनु भएको छ। ए अर्जुनजी, यहाँ म अर्जुनजी हुनुहुन्छ। म यो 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 दाइ आउनु दाइ।
भयो।
ल, यो सुनसरी जिल्लाको समबेदना चाहिँ यहाँ चाहिँ के अरे अध्यक्ष लीलाबहादुर प्रधान, सचिव राज छेत्री र उपाध्यक्ष गणेश कोइराला हुनुहुन्छ। यहाँ उहाँहरूले चाहिँ यो दिएदेखि लु यो हस्तान्तरण गरिदिनु न।
अर्को पढ्यो।
यो मोरङको हो। उदय एकमुष्ट रूपमा चाहिँ पठाएको छ उदयपुर जिल्लाबाट पदमजी।
आउनु न
माझी, इन्चार्ज गङ्गाराम थापा र सचिवमा टेकनारायण श्रेष्ठ। तपाईँ आउनु, त्यो उहाँलाई साथ लिइदिनु। यो भाइ यो पनि लिइदिनु त, त्यहीँ माथि राखिदिनु। यो चाहिँ आएको छ। अध्यक्ष मदन गुरुङ र इन्चार्ज किशोर श्रेष्ठ अगाडि आइदिनु त। ल मदनजी, किशोरजी खै? ल जी भएपछि भइगयो।
हेलो
हजुर। अखिल नेपाल यातायात मजदुर सङ्घ बस पार्क इकाइ समितिको तर्फबाट अध्यक्ष मोती कृष्ण बज्राचार्य हुनुहुन्छ यहाँ आउनुभएको छ? सङ्घको चाहिँ तर्फबाट अध्यक्ष प्रदेशको तर्फबाट अध्यक्ष टेकनारायण श्रेष्ठ र सचिव इन्चार्ज राजकुमार मल्ल आइसकेपछि जिल्ला नि आइगयो नि। अब मोरङ परिवारबाट अध्यक्ष विश्वमान राजवंशी र सचिव धीरेन्द्र राजवंशी।
धीरेनजी आउनु।
धीरेनजी।
अझै बाँकी भएन एक साइड।
यो हाम्रो महासङ्घको तर्फबाट, अखिल नेपाल ट्रेड युनियन महासङ्घ प्रदेशको तर्फबाट चाहिँ त्यो बिरुवा रोपण, बिरुवा अब चाहिँ आगामी दिनहरूमा सबैले
ठाउँ चाहिँ कहाँनिर ठाउँ
सुरु गरेँ तर यहाँबाट
चढाएर सम्पूर्ण आदरणीय कमरेडहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। रामजी राईप्रति चाहिँ श्रद्धाञ्जली सकिएको छ र एउटा माल्यार्पण गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु।
आज हाम्रो स्वर्गीय बुवा रामजी राईको सातौँ दिनको दिन उपस्थित भएर चाहिँ अखिल नेपाल ट्रेड युनियन महासङ्घ कोशी प्रदेश सबै जिल्ला महासङ्घहरू, पेसागत घटक सङ्घहरू र हाम्रो पार्टीका केन्द्र सदस्यद्वय पूर्व प्रदेश सभाका उपसभामुख, हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घका सेक्सन इन्चार्ज एवं अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरूप्रति हामी परिवारको तर्फबाट आभार प्रकट गर्न चाहन्छौँ। यो दुःखको घडीमा साथीहरू उपस्थित भइदिनु भयो। यसले थोरै हामीलाई अलिक ऊर्जा प्राप्त भएको छ र यो बुवाको अन्तिम कार्य, शुद्धि कार्य यही आउँदो 25 गते शुक्रबारको दिन रहेको हुँदा उक्त दिन सम्पूर्ण यहाँ सहभागी कमरेडहरू उपस्थित भई पितृप्रसाद ग्रहण गरिदिनको निम्ति म हार्दिक निमन्त्रणा पनि गर्दछु। हाम्रो करिबन 3 बजेदेखि पितृप्रसादको कार्यक्रम राख्ने भन्ने हाम्रो कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्णमा विनम्र अनुरोध छ, अब निमन्त्रणा पुर्याउन सकिन्छ सकिँदैन, यसैलाई निमन्त्रणा ठानेर उपस्थित भइदिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासका साथ म आफ्नो भनाइ यही अन्त गर्छु।